क्यानभासमा चित्र कोरेर सन्देश प्रवाह गर्न थालेको पनि 4 दशक नागिसक्यो उनको दैनिकीमा। चित्रकारितामा स्वतन्त्र अभिव्यक्ति निर्धक्क प्रस्तुत गर्न सहज लाग्ने अनुराधालाई आफ्नो प्रस्तुति साँच्चै शक्तिशाली पनि लाग्छन्।
मलाई त गर्व लाग्छ आफ्नो पेसामा, आफ्नो चोइसमा, आफ्नो हबीमा। धेरैले भन्छन् आर्ट नगर्नु, नलिनु, सकिँदैन यताउति, तर म त भन्छु जे मनदेखि लाग्छ त्यही पढ्ने हो, त्यही गर्ने हो। सबै चिजमा फाइदा हेर्ने होइन, नफा नोक्सान हेर्ने होइन। आफ्नो अभिव्यक्तिको स्वतन्त्रता, आफ्नो अभिव्यक्ति, आफ्नो भावनालाई कसरी बाहिर निकाल्न सकिन्छ स्वतन्त्र रूपले, त्यो कुरा गर्नुपर्छ। मलाई पनि आज म अब 60 वर्ष पुग्न लागेको, मलाई त्यस्तो लाग्छ। यसमा धेरै शक्ति छ, हाम्रो समाजलाई मोटिभेट गर्ने शक्ति छ, हाम्रो समय चक्रलाई प्रत्यक्ष देखाउने शक्ति छ, हाम्रो समसामयिक चिजलाई प्रत्यक्ष देखाउने शक्ति छ यसमा। र पछिल्लो कुराहरूमा पनि यसको अब जसले हाम्रो पुर्खाहरूले गरिआएका छन्, जसले गरेका छन्, उहाँहरूले त्यस बेलाका समसामयिक कुराहरू हाम्रो अगाडि राखिदिनु भएको छ। त्यसैले हामीले पनि आज गरेर भोलिको पुस्ताको लागि हामीले समसामयिक कुराहरू उहाँहरूको लागि राखिदिन्छौँ।
लभ the impression नारा दिएर झापा काँकरभिट्टाको देही आर्टले आफ्नो स्थापनाको 5औं वार्षिकोत्सव मनाइरहँदा प्रदेश 1 का अधिकांश प्राज्ञिक कलाकर्मी बिर्तामोडको प्राचीन क्याफे एन्ड रेस्ट्रोमा भेला भएका छन्। मायालाई देश प्रेमसँग सजाउँदै चित्र कोरिरहेकी पथरीकी सरोजा खड्गी।
A painting has thousand words भन्छ होइन, एउटा पेन्टिङले हजारौँ शब्दहरू भनिरहेको हुन्छ। मेरो पेन्टिङले पनि अब यो अहिलेको कालापानी र लिपुलेख यसको जुन सीमा सम्बन्धी आइरहेछ, यसलाई हामीले कसरी जोगाउँ भन्ने एउटा देशप्रतिको, माटोप्रतिको माया। अघि यो जब सुस्ता र यो लिपुलेख कालापानीको कुरा आइरहेको त्यतिखेर नि यो मलाई वालको चाहिँ हुनुपर्छ भन्ने एकदम आइरहेको थियो क्या भित्रदेखि। तर धेरै कुरा अरूले पनि आवाज उठाइरहेको छ यो कुरा।
स्थापित र नवीन कलाकर्मीहरूले देही आर्टको वार्षिकोत्सवलाई कलाको उत्सवका रूपमा मनाइरहेका छन्। 3 दिनसम्म सञ्चालन हुने यो प्रदर्शनीमा चित्ताकर्षक चित्र र मूर्तिहरू अवलोकन गर्न पुगेका इस्ट होराइजन अङ्ग्रेजी माविका संस्थापक प्रिन्सिपल सञ्जीव राई।
यो कुरालाई पाठ्यक्रममा हाल्न पनि जरुरी छ र म चाहिँ एउटा कुरामा गर्व गर्छु, किनभने मेरो हाल पढ्दै गरेको स्टुडेन्टहरू र एक्स स्टुडेन्टहरू पनि यहाँ चाहिँ कलाकारको रूपमा मैले देख्न पाएँ, उनीहरूको कला हेर्न पाएँ, उनीहरूको मनभित्र ओर्लिएका भावनाहरू चाहिँ कागजमा पोखिएको हेर्न पाएँ। त्योभन्दा एउटा शिक्षकलाई गर्वको कुरा के हुन सक्छ?
10 जना जिम्मेवार प्राज्ञिक कलाकर्मीहरूको सङ्गठन देही आर्टका अध्यक्ष छितेन शेर्पा चित्रकारितामा उज्यालो भविष्य देख्छन् र निरन्तर साधनामा लागिरहन्छन्।
अघिल्लो भन्दा यो अहिले पछिल्लोमा चाहिँ हामीले अलिकति हाम्रो जुन कलाको जुन एउटा रियलिस्टिक वर्कहरू हुने गर्थ्यो होइन, त्यो रियलिस्टिक वर्कलाई चाहिँ यसपटक हामीले विचारलाई चाहिँ त्यसमा वाहन गरेर चाहिँ हामीले यसलाई यसपटक चाहिँ अलिकति प्रेम शीर्षकमा चाहिँ विचार, प्रेम र हाम्रो कलालाई चाहिँ हामीले एउटा सम्मिश्रण चाहिँ ल्याउने प्रयास गरिरहेका छौँ। उत्साहित हुनुपर्ने यहाँ जरुरी पनि छ र उत्साहित पनि छन्, किनभने योभन्दा अघि झापैमा कला सम्बन्धी त्यस्तो साह्रो उत्साह आइरहेको थिएन र यो कस्तो छ भने यो चप्पल नलाउने ठाउँमा चाहिँ चप्पल बिक्री गर्नुपर्ने अवस्था छ। त्यही कारण हाम्रो लागि तपाईँको यहाँ अवसरहरू धेरै छन्, त्यही कारण उत्साह त हुनु जरुरी नै छ, तर त्यसको लागि चाहिँ अलिकति मेहनत गर्नु जरुरी छ।
पुराना र प्राचीन बिम्बहरू देखिने यो क्याफेभित्र शुक्रबार मध्याह्नपछि कलाकारहरूले पेन्सिल, कुची र रङ मार्फत क्यानभासमा मायाको व्याख्या गरेका छन्। यस्ता रचनात्मक कार्यक्रमले एक अर्काको भावना साटासाट गर्दै नवीन पुस्तामा ऊर्जा थप्ने विश्वास छ प्राज्ञ पवन राजवंशीको।
यस्ता किसिमको प्रोग्राम जस्तो अहिले जुन कार्यशाला भइरहेछ, यो कार्यशालाले अवश्य पनि नवीन पुस्तालाई धेरै नै ऊर्जा दिने काम गर्छ, किनभने उनीहरू केही कुराहरू सिक्छन्, धेरै कुराहरू सिक्न पाउँछन् र आफ्ना चित्रकलाहरू पनि आफ्नो भाव पनि सेयर गर्छन् र अरूको भाव पनि लिन्छन्। लिइसकेपछि एक किसिमको उनीहरूलाई एउटा नौलो अनुभव सँगसँगै धेरै कुराहरू सिक्ने अवसर पाउँछन्।
यी कलाकर्मीहरूका लागि कोलाहल सहरभित्रको एउटा क्याफे रोजाइमा पर्यो। प्राचीन क्याफे एन्ड रेस्ट्रोका सञ्चालक सिद्धार्थ नवीन उप्रेती आगामी दिनमा कला, साहित्य र सिर्जनालाई अझै प्रकृतिमय बनाउने प्रयासमा देखिन्छन्।
यस्ता कार्यक्रमहरू गर्नको लागि उपयुक्त एउटा स्थान, सहज स्थान, कार्यक्रम आयोजना गर्नलाई सहज हुने स्थानको कमी थियो यहाँनिर। त्यो कमीलाई चाहिँ कसैले कार्यक्रम गर्छु भन्दाखेरि आधा घन्टामै एउटा ब्यानर तयार गरेर चाहिँ तुरुन्तै कार्यक्रम गरेर सफल पार्न सक्ने एउटा स्थान भयो यो चाहिँ अहिले चाहिँ होइन। भविष्यमा चाहिँ के छ भने अब सङ्गीतको क्षेत्रमा, कलाको क्षेत्रमा, तपाईँको पुस्तकको एकाडेमिक क्षेत्रमादेखि लिएर योसँग सम्बन्धित जति पनि क्षेत्रहरू छ सबैको व्यक्तित्वहरूलाई चाहिँ भेला गर्ने, स्रष्टालाई भेला गर्ने, विज्ञहरूलाई भेला गर्ने एउटा स्थानको रूपमा विकास गर्न लागेको।
भनिन्छ, एउटा चित्रले हजार शब्दहरूभन्दा बढी शक्तिशाली व्याख्या गर्न सक्छ। यिनै शक्तिशाली प्राज्ञिक कलाकर्मीलाई ऊर्जा र उत्साह प्रदान गर्नु तपाईँ हामी सबैको कर्तव्य हो।